वचनको निम्ति प्रार्थना भएको छ। ओके, यही पदहरूमा रहेर हामी आजको वचनलाई हामी हेर्नेछौँ, बातचित गर्नेछौँ। आमेन। विशेष गरी यहाँ अघि हामी एफिसी 1:18 बोलावट होइन, जुन बोलावटको विषयमा हामीलाई बताइएको थियो होइन, त्यो जान्न सक तिमीहरूमा के छ त बोलावट होइन। अनि पहिलो कोरिन्थी 9:24 हामीलाई दौडको विषयमा बिताइएको छ होइन, बताइएको त्यहाँनिर हामी पाउन सक्छौँ। अनि यहाँ हामी एक हिसाबमा हामी संसारमा हेर्दै गर्दा मानिसहरू चाहिँ कसरी दौडिरहेको छ होइन, हामी यसो विचार गर्दाखेरि होइन, हामी कतिपय बातचित मात्रै गर्दैनौँ होइन, कम्पनीमा पनि कुनै बेला हामी एक्लो टाइम पनि छ नि त होइन, व्यक्तिगत टाइमहरू, सुत्नुभन्दा अगाडि व्यक्तिगत टाइमहरू छ होइन त। 24 घन्टा त कोही त बोलिरहँदैन होइन, हामी समक्ष 24 घन्टा बोलिरहने, 12 घन्टा बोलिरहने साथीहरू पनि हामी पाउँदैनौँ होइन। त्यसै गर्दा हामी व्यक्तिगत चाहिँ यसो विचारहरूमा यो मानिस छ होइन, यो मानिस दौडमा चाहिँ दौडिरहेका छन् सम्पूर्ण मानिसहरू होइन, सम्पूर्ण मानिस। हामी चाहिँ हेर्छौँ भने सृष्टिदेखि नै होइन, उत्पत्तिदेखि नै हामी एक फ्युचरका कुरा गर्छौँ भने पनि प्रकाशसम्म नै होइन मानिसहरू चाहिँ दौडिरहेको छन् होइन, दौडिरहेको छन्। यहाँ हामी हेर्दै गर्दाखेरि यहाँ दौडको विषयमा, दौडिने विषयमा चाहिँ मानिसहरू चाहिँ विशेष गरी एउटा जमात हामी जे देख्छौँ, एउटा यहुदीको दौड हामी देख्छौँ होइन, यहुदी होइन, जुन चाहिँ फाल्टै छ एक हिसाबमा होइन, अरू यहुदीभन्दा अर्को जाति होइन, जब चाहिँ यहुदीभन्दा अरू कुनै जाति, यदि नेपाली होइन जो भए तापनि होइन, चाहिँ अर्को हामी चाहिँ अन्य जाति जसलाई भन्दछौँ बाइबली भाषामा होइन, अन्य जाति होइन, यहुदीभन्दा अरू चाहिँ के त अन्य जाति, जुनै जाति परे तापनि, अनि एउटा अन्य जातिको चाहिँ के त दौड हामी दौडिरहेको हामी देख्दछौँ। अनि अर्को चाहिँ मण्डलीको दौड होइन, मण्डलीको दौड हामी देख्दछौँ। यहाँ समक्ष फेरि पनि म रिभ्यू गर्न चाहेँ होइन, एउटा यहुदीको दौड, यहुदीहरूको दौड आफ्नै विचारहरूमा एक हिसाबमा होइन, आफ्नै त्यो दौड छ, उनीहरूको आफ्नै चाहिँ एउटा समूह छ, जाति छ। अनि अर्को चाहिँ दौड चाहिँ यहुदीभन्दा अरू होइन, अरू जातिहरूको दौड छ। अनि त्यसपछि एउटा मण्डलीको दौड हामी हेर्दाखेरि होइन, अहिले हेर्दाखेरि त्यो हिसाबमा हामी कतिपय रूपमा चाहिँ न्युजहरूमा सुनेको छौँ होइन, इजरायलको दौडहरूको विषयमा होइन। हामी इजरायली भन्ने बित्तिकै हामी के पाउन सक्छौँ भन्दाखेरि चाहिँ परमेश्वरले एउटा चुनिएको जाति होइन, सम्पूर्ण जातिलाई देखाउनको निम्ति, परमेश्वरको प्रेमलाई देखाउनको निम्ति एउटा टुल्सको रूपमा होइन, एउटा प्रयोगको रूपमा चाहिँ नेपाली जातिलाई चुन्नुभयो। कसलाई? यहुदीलाई। यहाँहरू विचार लिनुहोस्, यहुदीलाई चाहिँ परमेश्वरको प्रेम सम्पूर्ण जातिलाई देखाउनको निम्ति यहुदी जातिलाई चाहिँ प्रयोग गर्नुभयो। हामी हेर्छौँ होइन, हामी हेर्छौँ भने त्यस पछाडि चाहिँ उनीको फाल्टै छ दौड एक हिसाबमा होइन, उहाँलाई चाहिँ व्यवस्था दिएको कुरा छ, अन्य जातिलाई व्यवस्था दिएको छैन नि होइन, हामी हेर्न सक्छौँ। यहुदीलाई चाहिँ व्यवस्था दिएको हामी पाउन छौँ है, यहाँ विचलित नहोस् है, जसद्वारा चाहिँ होइन येशू ख्रीष्टको चाहिँ एउटा बाटो होइन तयार गरिएको हामी पाउँदछौँ होइन। येशू ख्रीष्टको चाहिँ भविष्यवाणीहरू चाहिँ यहुदीबाट चाहिँ होइन, त्यो जेनेरेसनबाट आउने कुराहरू चाहिँ हामी पाउँदछौँ होइन। प्रत्यक्ष रूपमा चलाएको, अरू जातिहरूलाई पनि चलाएको छ उहाँको महिमाको निम्ति, उहाँको स्वर्गीय कुरा देखाउनको निम्ति, तर प्रत्यक्ष रूपमा चाहिँ यहुदी जातिलाई होइन चलाएको हामी पाउँछौँ। त्यसपछि अन्य जाति होइन, अन्य जाति चाहिँ को त भने यहुदीभन्दा बाहेकको सम्पूर्ण जातिहरू चाहिँ अन्य जातिको एउटा दौडलाई हामी देख्दछौँ, एउटा मानिसको झुन्डलाई देख्दछौँ। जस्तै हामी के प्रचार गरिएको थियो थाहा छ योभन्दा अगाडि, एउटा आत्मिक मानिस, एउटा विश्वासी मानिस र एउटा चाहिँ प्राकृतिक मानिसको विषयमा। त्यस्तै आज यहुदीको दौड अनि अन्य जातिको दौड र मण्डलीको दौडको विषयमा यहाँहरू समक्ष मैले फेरि रिभ्यू गर्न चाहेँ। त्यो जबमा बस्नु होला तपाईँको विचारहरूलाई, तपाईँको सोचहरूलाई। अन्य जाति चाहिँ के यहुदीभन्दा बाहेकको जातिहरू, जसमा चाहिँ व्यक्तिगत रूपमा अथवा जातिगत रूपमा चाहिँ व्यवस्था दिएको थिएन होइन, एक ठाउँ वचन दिएको थिएन हामी हेर्छौँ भने पनि प्रत्यक्ष रूपमा नचलाएको जाति होइन, चलाउन चलाउनु भएको छ तर यहुदी जस्तो प्रत्यक्ष रूपमा नचलाएको होइन, त्यो चाहिँ अन्य जाति होइन, एक हिसाबमा अविश्वासी भनौँ न होइन एक हिसाबमा। अनि अर्को मण्डली, मण्डली भन्ने बित्तिकै चाहिँ हामीले कतिपय रूपमा यहाँहरू समक्ष धेरैचोटि मैले भनेको हुनसक्छ, संसारबाट चाहिँ छुट्याएको होइन, संसारबाट चाहिँ छुट्याएको त्यो झुन्डलाई चाहिँ एक हिसाब मण्डली भनेको छ होइन, एक्लेसिया होइन, ग्रिकमा भन्छौँ भने हामी एक्लेसिया होइन। हामी चाहिँ के त ख्रिस्टको खातिर चाहिँ हामी छुट्याइएको होइन। एक हिसाबमा चाहिँ त मण्डली भन्ने बित्तिकै चाहिँ यहुदी जातिबाट ख्रिस्टमा विश्वास गरेपछि ऊ अब मण्डली भयो। अनि अर्को अन्य जातिबाट होइन, यहुदीभन्दा अन्य जातिबाट ख्रिस्टमा विश्वास गरेर अब ऊ चाहिँ मण्डली भयो। मण्डली चाहिँ दुईटा जातिबाट होइन, एउटा चाहिँ यहुदी जातिबाट येशू ख्रिस्टमा विश्वास गर्यो भने ऊ के मण्डली बन्यो, अर्को चाहिँ अन्य जातिबाट विश्वास गर्छ भने हामी मण्डली बन्यौँ। त्यसले गर्दाखेरि पावलले भन्दछ होइन, यहुदी अन्य जातिमा केही डिफरेन्स छैन होइन, समान हो, ख्रिस्टको खातिर ख्रिस्टमा समान हो। त्यसले गर्दाखेरि मण्डली चाहिँ अब चाहिँ येशू ख्रिस्टमाथि यदि यहुदी भए तापनि, यदि नेपाली भए तापनि, अनि जुनै देश युरोपियन भए तापनि अथवा यहीँको होइन जाति भए तापनि जब येशू ख्रिस्टमाथि यदि विश्वास गर्छ भने ऊ चाहिँ एउटा मण्डली हो। ऊ चाहिँ ख्रिस्टको शरीरमा चाहिँ एउटा अङ्ग भएर बस्दछ होइन। उहाँ शिर हुनुहुन्छ होइन। पहिलो कोरिन्थी 12 अध्यायमा हामी हेर्छौँ भने येशू ख्रिस्ट शिर हुनुहुन्छ। अब यहुदीले या त अन्य जातिले येशू ख्रिस्टमाथि होइन, अब यूहन्ना 19:30 पद अनुसार अब सिद्धियो, येशू ख्रिस्टले चाहिँ क्रुसमा बगाएको, क्रुसमा गर्नुभएको कार्यमाथि यदि यहुदीले यदि अन्य जातिले विश्वास गर्छ भने अब चाहिँ ऊ चाहिँ ख्रिस्टको शरीरको अङ्गमा चाहिँ एड हुँदछ होइन, मण्डली बन्दछ होइन, मण्डली बन्दछ, एउटा चाहिँ बिल्डिङ बन्दछ होइन। कुने ढुङ्गो चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ, शिर चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। अब त्यसमाथि थपिएको इँटाहरू अथवा येशू ख्रिस्ट शिर हुनुहुन्छ। अब चाहिँ हाम्रो बडीहरू अङ्गहरू चाहिँ अब मण्डली हो भनेर चाहिँ हामीलाई बताइएको छ होइन, बताइएको छ। यहाँसम्म यहाँहरू क्लियर हुनुहुन्छ होइन, क्लियर छ। अब एउटा यहुदीको दौड हामी देख्छौँ, एउटा अन्य जातिको दौड देख्छौँ र एउटा मण्डलीको दौड। आज तपाईँ र हामी एक हिसाबमा यहुदी नभए तापनि, नेपाली हौँ होइन, यहुदी नभए तापनि येशू ख्रिस्टमाथिको विश्वासको कारणले गर्दा आज हामी मण्डली भएका छौँ। त्यसैले गर्दा संसारलाई होइन, यूहन्ना 3:16 हामी हेर्छौँ भने होइन, एक हिसाबमा यूहन्ना 1:12 हेर्छौँ भने उहाँले चाहिँ होइन, यहुदी होस् या अन्य जाति होस्, सम्पूर्ण मानिसको निम्ति, संसारको मानिसको निम्ति प्रेम, इक्वल प्रेम होइन, बराबर बराबर प्रेम गर्नुभएको छ। आमेन। त्यसैले गर्दा आज हामी यो झुन्ड चाहिँ होइन, यो झुन्ड चाहिँ, यो समूह चाहिँ हामी मण्डलीको दौडमा छौँ। आमेन भनौँ न। हामी चाहिँ के हो त मण्डलीहरू, हामी शरीरहरू हौँ होइन। कतिपय रूपमा मण्डलीलाई चाहिँ एउटा भवनको रूपमा पनि लिँदछ, तर वास्तवमा चाहिँ त्यो पनि केही छैन, त्यो पनि केही छैन। हामी परिपक्व चाहिँ त्यो विषयमा, मण्डलीको विषयमा परिपक्व हाम्रो समक्ष बुझाइ छ होइन। तर हामी चाहिँ यो शरीर चाहिँ मण्डली हो। त्यसले गर्दाखेरि हामी चाहिँ यो मण्डलीको दौडमा छौँ। हामी यहुदीको दौडमा पनि छैनौँ, हामी अन्य जाति अथवा अविश्वासीको दौडमा पनि छौँ, एक हिसाबमा नेपालीको दौडमा पनि छैनौँ होइन, नेपालीको दौडमा पनि छैनौँ। र कास्टको हिसाबमा म तामाङ जातिको दौडमा पनि छैन, अथवा राई हुनुहुन्छ राई जातिको दौडमा पनि छैन। र हामी मण्डलीको दौडमा छौँ। हामी जुनै कास्ट भए तापनि, जुनै जाति भए तापनि, यदि यहुदी होस् होइन, यहुदी होस्, जुनै जाति भए तापनि हामी एकदम मण्डलीको दौडमा छौँ। आमेन। यूहन्ना 19:30 पद फेरि पनि पढौँ न। कसोबालाई फेरि पनि म अनुरोध गर्न चाहन्छु, उहाँको अन्तिम शब्द होइन, येशू ख्रीष्टको अन्तिम शब्द यूहन्ना 19:30 पदलाई यहाँ कसैले पाउनुमा चाहिँ अर्को स्वरमा पढिदिन सक्नुहुन्छ? क्रुसमा उहाँ 19को क्रुसमा उहाँले गर्नुभएको।
यहाँ यसो लेखेको छ, जब येशूले सिर्का लिनुभयो तब उहाँले भन्नुभयो, अब सिद्धियो, र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनुभयो।
आमेन। अब सिद्धियो भन्ने कुरा चाहिँ होइन, विशेष रूपमा परमेश्वर र मानिसको बिचमा चाहिँ एउटा पर्खाल थियो होइन, सम्बन्धविहीन थियो एक हिसाबमा होइन। हामी हेर्छौँ भने चाहिँ कसरी सम्बन्धविहीन थियो त होइन? मैले त एक हिसाबमा पाप गरेको छैन होइन, र परमेश्वरलाई मैले के गरेँ त एक हिसाबमा होइन, मलाई थाहा थिएन। तर कसरी चाहिँ उहाँ र बिचमा येशू ख्रीष्ट चाहिँ किन आउनुभयो होइन, किन आउनु चाहिँ पर्ने थियो त होइन? अझ अब सिद्धियो भने क्रुसमा किन सम्पूर्ण कुरा सिद्धाउनु पर्ने थियो त होइन? त्यसको केही रिजनहरू यहाँलाई थाहा छ होइन। यहाँले बोल्न लगाउनु भयो भने होइन, लगाउँदाखेरि यहाँले चाहिँ प्रत्येकले मिनिमम पनि 10 मिनट बोल्नुहुन्छ होइन, किन आउनुभयो, हामी के त्यसलाई पनि हामी रिभ्यू गर्नेछौँ। विशेष रूपमा चाहिँ हामी समक्ष चाहिँ किन उहाँ आउनुभयो, किन सिद्धाउनु भयो, अनि अब सिद्धियो भन्ने शब्दमा त्यो क्रुसमा चाहिँ किन चाहिँ उहाँ चढ्नु आवश्यकता थियो भन्दा चाहिँ हामी समक्ष पाप थियो, विशेष गरी आरोपित पाप भन्छ क्या। हामी आदमको, हाम्रो चाहिँ आदमको चाहिँ वंशबाट आएको कारणले गर्दाखेरि चाहिँ जुन पाप आदममा रह्यो त्यही पाप हामी समक्ष रह्यो। एक हिसाबमा आरोहण गर्यो भन्छ नि होइन, आरोहण भन्ने शब्द यहाँ थाहा छ। जुन पाप त्यसको कारणले गर्दाखेरि चाहिँ उहाँ क्रुसमा होइन चढ्नु परेको थियो, होइन चढ्नु परेको थियो एक हिसाबमा। भजन सङ्ग्रह 51:5 हामी हेर्छौँ भने आमाको गर्भमा नै होइन, आमाको गर्भमा नै हामी पापी छौँ भनेको चाहिँ हाम्रो आफ्नो कारणले हामी पापी भएको होइन। यहाँले चाहिँ गिल्टी फिल नगर्नुहोस्, निराशा हो होइन, म मेरो कारण, आफ्नो कारणले होइन। हामी आमाको गर्भमा हामी के थियो होला होइन, आमाको गर्भमा नै हामीलाई एक हिसाब हामी समक्ष पाप आयो। त्यसैले गर्दा यहाँहरू समक्ष मैले पाप गरेको कारणले गर्दा उहाँ चढिनु भयो भन्ने होइन। यहाँले त्यो हिसाबमा चाहिँ होइन निराशा नआउनुहोस्, मेरो पापको कारणले एक हिसाबमा चाहिँ क्रुसमा येशू ख्रीष्ट चढ्नु भयो होइन। हामी जन्मिँदै पापी थियौँ, हामी जन्मिँदा अगाडि के हामी केही गल्ती गरेको थियौँ र? जन्मिनु हामीलाई के त गल्ती हो र? हामीसँग प्रश्न आउन सक्छ, तर पनि केही छैन होइन। हामी परिपक्व विश्वासी भएको कारणले गर्दाखेरि हामी आमाको गर्भमै पापी भएर जन्मेको कारणले गर्दाखेरि उहाँ क्रुसमा आउनुभयो। अनि अर्को चाहिँ वंशानुगत पाप भन्छ होइन, वंशानुगत। हामी चाहिँ विशेष गरी आमाबाट मात्रै पनि जन्मेको होइन नि त, हो र? होइन नि होइन, हामी बाबाबाट मात्रै जन्मेको हो र? होइन होइन। तर के चाहिँ आमा बाउबाट जन्मेको कारणले गर्दा हामीसँग चाहिँ वंशानुगत चाहिँ पाप आयो। अनि अर्को कुरा व्यक्तिगत पाप, हामीसँग चाहिँ आदमको पापको जरा हामीमा भएको कारणले गर्दा हामी जन्मिँदै पापी भएको कारणले गर्दाखेरि अब बढ्दाखेरि हामी समक्ष चाहिँ पापहरू निस्किँदछ। गलाती 22 को कति, गलाती 6 को कति, 18 देखि होइन 19 सम्म होइन। त्यहाँ चाहिँ गलाती 6 को 22 चाहिँ फलहरू छ पवित्र आत्माको। त्योभन्दा अगाडि होइन यहाँ पढ्नुहुन्छ भने हामीमा चाहिँ आदमको पापको जरा भएको कारणले गर्दा अब त्यो जराले चाहिँ के फलाउँछ त होइन, पापै फलाउँछ। जब हामी बढ्न थाल्छौँ अनि जब चाहिँ 10 वर्षको पुग्नु पाएको छैन, मलाई आइफोन चाहियो भन्छ होइन, त्यो आवश्यकता हो त होइन होइन। भनेको चाहिँ हामीमा पापको जरा भएको कारणले गर्दा हामीसँग त्यो पापको फलहरू हामी समक्ष फल्दछ। त्यसैले गर्दाखेरि यहाँ समक्ष भनेको हामी वंशानुगत हामी समक्ष पाप भएको कारणले गर्दा, हामीमा आदमको पापको जरा भएको कारणले गर्दा, हामीमा आदमको पापको जरा भएको कारणले गर्दा अब हामी समक्ष चाहिँ के त स्वार्थका कुरा, घमण्डका कुरा, रिसका कुरा होइन, लोभका कुरा, व्यभिचारका कुरा होइन, विभिन्न नकारात्मक कुराहरू चाहिँ फल्दछ। त्यही भएको कारणले गर्दाखेरि यूहन्ना 19:30 पद अनुसार येशू ख्रीष्ट क्रुसमा चढ्नु आवश्यक थियो। त्यसैले गर्दाखेरि जब उहाँमाथिको विश्वासको कारणले होइन, ममा पाप छ, मसँग छ, म आमाको गर्भमै म चाहिँ स्वार्थी भएर आएको छु होइन। जब म आमाको गर्भबाट बाहिर एकछिनमा निस्किन्छु अनि म चाहिँ रुँदछु होइन। रुनु भनेको के हो त? मलाई न्यानो बना होइन त। रुनुको उद्देश्य के त? नानी रुनुको उद्देश्य के? मलाई चाहिँ भोक लाग्यो होइन एकछिन होइन, दुध पिला हौ, म चाहिँ न्यानो होइन कोक्रोमा हाला भन्नु खोजेको हो नि त होइन र। भनेको चाहिँ म जन्मिँदै पापी छु। आदमको पापको जराको कारणले गर्दाखेरि जन्मिने बित्तिकै होइन एउटा मानिस चाहिँ स्वार्थी रूपमा आफ्नो ह्याबिटहरू चोर्न सिकाउनु पर्छ। चोरहरूलाई सब पर्दैन नि होइन, ठुल्ठुलो चाहिँ ब्याङ्कको प्लानिङ चाहिँ गर्नुपर्छ होला एउटा लिडरले, त्यो पनि होइन चोर्नको निम्ति होइन, माग्नको निम्ति होइन, रिसाउनुको निम्ति हामीले सिक्नु पर्दैन नि होइन, ढाँट्नको निम्ति सिकाउनु पर्छ पाल भाइ पर्दैन होइन। तर उहाँलाई फेरि नाम लियो भने ढाँट्नु भएको छ भन्ने होइन नि फेरि होइन। भनेको चाहिँ हामीमा आदमको पापको जरा भएको कारणले गर्दा हामी समक्ष जति बढ्दै जान्छौँ हामी पापको फलहरू हामी समक्ष निस्किन्छ। ममा पनि एक हिसाबमा यहाँहरूभन्दा धेरै होइन मेरोमा पापको फलहरू हुन सक्छ। त्यही भएको कारणले गर्दा, हाम्रो कारणले होइन, तर हामीमा जन्मिँदै पाप भएको कारणले गर्दा यूहन्ना 19:30 पद अनुसार उहाँ क्रुसमा टाँगिनु पर्यो। अब यूहन्ना 19:30 पद येशू ख्रीष्टमाथि हामी विश्वास गर्छौँ भने उहाँमा क्रुसमा मेरो निम्ति रगत बगाउनु भयो, उहाँले मृत्युलाई जित्नुभयो, उहाँ मात्रै साँचो परमेश्वर हुनुहुन्छ, उहाँ मात्रै साँचो उद्धारकर्ता हुनुहुन्छ होइन भनेर चाहिँ हामी विश्वास गर्छौँ भने अब यहुदी होस्, अर्को के त अन्य जाति होस्, अब चाहिँ ऊ चाहिँ के त मण्डलीको दौडमा रहँदछ। यहाँ प्रत्येक येशू ख्रीष्टमाथि विश्वास गरेको कारणले गर्दाखेरि यहाँ सम्पूर्ण चाहिँ मण्डलीहरू हुनुहुन्छ, ख्रीष्टको अङ्गहरू हुनुहुन्छ। येशू ख्रीष्ट कुनै ढुङ्गा हुनुहुन्छ, यहाँहरू एउटा इँटा हुनसक्छ होइन, इँटा बन्दै कुनै पनि बिल्डिङको चाहिँ के त यहाँहरू चाहिँ पुग्ने पाट हुनसक्छ, कुनै झ्यालो हुनसक्छ, ढोका हुनसक्छ होइन, यहाँहरू हुनसक्छ। त्यसले गर्दा मैले भन्न चाहेको चाहिँ सम्पूर्ण विश्वासी चाहिँ आज मण्डली दौडमा छौँ। आमेन भनौँ न। ओके, यहाँहरू के यहुदीको दौडमा हुनुहुन्छ त, कि यहाँ त अन्य जातिको दौडमा हुनुहुन्छ त? हुनुहुन्न नि होइन। के को दौडमा छौँ हामी? मण्डलीको दौडमा छौँ। यदि मण्डलीको दौडमा छौँ भने अब हामी समक्ष त्यो पवित्र बोलावट छ कि एफिसी 1:18 पद अनुसार स्वर्गीय बोलावट छ। त्यो बोलावट के भन्दाखेरि चाहिँ अब हामी चाहिँ विश्वासी एक अर्कामा चाहिँ छत्र छायामा रहनको निम्ति। हेर्नुहोस्, अब हामी चाहिँ मण्डलीको येशू ख्रीष्टमाथि विश्वास गरेर अब मण्डलीको समूहमा आउँछौँ भने, अब मण्डली कुनै पनि अङ्गमा रहन्छौँ भने, ख्रीष्टको कुनै पनि अङ्गमा रहन्छौँ भने, बिल्डिङको कुनै पनि पार्टमा रहन्छौँ भने अब हामी समक्ष चाहिँ आत्मिक छत्र छाया रहँदछ। प्रिय मित्रहरू, हामी निराशा नहोस्। हामी समक्ष को हुनुहुन्छ? अब हामी समक्ष चाहिँ मुक्तिको छत्र छाया हामी समक्ष छ। स्वर्ग जानको निम्ति छत्र छाया हामी समक्ष, अनन्त जीवन जिउनको निम्ति हामी समक्ष छत्र छाया। यो सत्यता हो होइन, सत्यता। जब चाहिँ तपाईँ येशू ख्रीष्टमाथि विश्वास गर्नु भएपछि तपाईँ समक्ष लगभग 95 भन्दा माथि कुरा चाहिँ तपाईँहरूसँग चेन्ज हुँदछ त्यही क्षणै। तपाईँ मुक्तिको बाटोमा हुनुहुन्छ, मुक्ति पाउनुहुन्छ, अनन्त जीवन पाउनुहुन्छ तपाईँ, तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ तपाईँ, तपाईँ मण्डली सदस्य हुनुहुन्छ तपाईँ, तपाईँ ख्रीष्टको अङ्ग हुनुहुन्छ तपाईँ, ख्रीष्टको छोराछोरी हुनुहुन्छ तपाईँ होइन। तपाईँको नाम पनि चेन्ज हुन्छ कतिपय रूपमा, विश्वासमा चेन्ज हुन्छ तपाईँहरूको पवित्र जाति भनिँदछ, तपाईँलाई क्रिस्चियन भनिँदछ, झोले पनि भनिँदछ होइन। चेन्ज त भएको कति छ त होइन, झोले होइन, आइतबारे पनि भन्छ कतिपय, शनिबारे पनि भन्छन्, शनिबारे आयो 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 भन्छ नि होइन, कतिपय रूपमा आइतबारे आयो भन्छ होइन। आइतबार मात्रै जाने भएको, आइतबार त कहिले छोड्दैन होइन, शनिबार त कहिले छोड्दैन, ऊ आइतबारे आउँदैछ है, त्यो तात लागेर भन्छ गाउँघरमा होइन, होइन र? म चाहिँ हामी समक्ष लगभग चाहिँ 90 भन्दा धेरै होइन, एउटा सर्वेक्षणले बताएको 95 भन्दा धेरै चाहिँ हामी समक्ष चेन्ज हुँदा चाहिँ यसु विश्वास गरेको क्षण। मैले यहाँ समक्ष भनेको चाहिँ भन्न चाहेको चाहिँ हामी येशू ख्रीष्टमाथि विश्वास भएको कारण अब हामी मण्डलीमा गाभिएको छौँ। अब हामी समक्ष आत्मिक छत्रछाया रहँदछ, मुक्तिको छत्रछाया, अर्को अनुग्रहको छत्रछाया। अनि यहाँको व्याख्या प्रत्येक गर्न थाल्यो भने त होइन 12 बज्छ होला होइन। अनि त्रिएकता परमेश्वरको छत्रछायामा अब हामी छौँ। हामी लडतर्क मानिसहरू होइन प्रिय मित्र, हामी स्वर्गको छत्रछायामा रहेको छौँ। हामी बाइबलको होइन छत्रछायामा, वचनको छत्रछाया, पास्टर अगुवाको छत्रछायामा हामी छौँ। हामी विश्वासीहरूको एकअर्कामा छत्रछायामा पनि छौँ होइन, प्रार्थनाको छत्र, सङ्गतिको छत्रछायामा हामी छौँ। सङ्गतिको छत्रछायामा, बाइबलको बिब्लिकल डक्ट्रिनको छत्रछायामा छौँ। त्यसैले गर्दा यो छत्रछाया अन्य जातिमा एकछिनमा अविश्वासीमा छैन। यो छत्रछाया वास्तवमा यहुदी जातिहरूमा छैन। र हामी मण्डलीको दौडमा भएको कारणले गर्दा यो छत्रछाया अविश्वासीको दौडमा छैन, यो छत्रछाया चाहिँ यहुदीहरूको दौडमा छैन। यो छत्रछाया मात्र मात्र कसमा? मण्डलीको दौडमा छौँ। त्यसैले गर्दा हाम्रो सत्यता चाहिँ यो हो प्रिय मित्र। हामी चाहिँ निराश हुनु पर्दैन। अनि एक हिसाबमा आर्थिक रूपमा कमजोर हुन सक्ला यहुदीहरूभन्दा अथवा अन्य जातिहरूभन्दा अथवा साथीभाइहरूभन्दा, अविश्वासीहरूभन्दा, तर हामी समक्ष मुक्तिको छत्रछाया छ, हामी समक्ष सारा सृष्टिको परमेश्वरको छत्रछाया छ, हामी समक्ष पास्टर अगुवाको छत्र छ, हामी समक्ष होइन, हामी समक्ष उच्चतम बाइबल शिक्षकहरूको छत्रछायामा हामी छौँ। आमेन। त्यसैले गर्दा हामी लडतर्क मानिस छैन। यहाँ समक्ष मैले भन्न चाहेको, हामी मण्डलीमा जब हामी छौँ, हामी मण्डली जब रहँदछौँ, हामीमा चाहिँ एक अर्काप्रति होइन, एक हिसाब म आज एटेन्ड भएको थिएन भने पनि निराशायित कतिजना हुनुहुन्थ्यो होला नि त, 5जना त हुनुहुन्थ्यो होला होइन, सबैजना भए तापनि सबै हुनुहुन्छ। फेरि यहाँलाई फेरि विचार लिन आउनुहोस् भनेको चाहिँ हाम्रो राम सर पछाडि हुनुहुन्छ होइन, पछाडि हुनुहुन्छ, थोरै बोल्नुहुन्छ नि होइन, तर मसँग चाहिँ होइन हामी कम्पिटिसनमा बोल्छ होइन, यहाँसँग थोरै बोले तापनि उहाँ आज आउनु भएको थिएन भने हामी एक हिसाबमा उहाँ किन आउनु भएन भने म पनि व्यक्तिगत रूपमा निराशा हुन्थेँ। भनेको चाहिँ हामी एक अर्काको छत्र छायामा छौँ, होइन? यहाँ प्रत्येकको नामबाट त नलिउँ होला, होइन? हाम्रो थामजिक सर हुनुहुन्छ, उहाँ आउनुभएको थियो, उहाँ किन आउनु भएन, होइन? यदि आउनुभयो भने ओहो आउनु भएन भनेको चाहिँ हामी एक अर्काको एटेन्डेन्सले पनि हामीमा चाहिँ एक अर्काको छत्र छायामा रहँदछौँ। त्यसैले गर्दाखेरि हिब्रू 10:25 के भन्दछ? भेला हुन कहिले नछोड, होइन? त्यसले गर्दा एक अर्कामा उत्साह दिन कहिले नछोड भनेको चाहिँ हामी एटेन्डेन्सले पनि, होइन, बोल्नै पर्दैन, होइन? जय मसीह मात्रै, जय मसीह नभन्दा पनि हामी उत्साहित हुँदछौँ। हामी त्यसैले गर्दाखेरि हामी यो अद्भुत छत्र छायामा छौँ। अब हामी समक्ष यो अद्भुत छत्र छाया भएको कारणले गर्दा अब हामी चाहिँ अविश्वासी यहुदीको निम्ति, होइन, यहुदी समक्ष हामी पुग्दैन होला, तर फ्युचरमा पुग्न सक्छौँ होला, होइन? हाम्रो सुरज भाइ पुग्न सक्छ होला, होइन, फ्युचरमा यहुदीको छत्र छाया हुनको निम्ति, होइन? एक हिसाबमा नपुगे पनि केही छैन, हामी प्रार्थना गरौँ, हामी कोही पुग्न सक्छौँ। भनेको चाहिँ अब हामी मण्डली चाहिँ अद्भुत छत्र छायामा छौँ भने अब मण्डली चाहिँ यहुदीहरूको, अविश्वासी यहुदीको निम्ति र अविश्वासी अन्य जातिको निम्ति चाहिँ अब हामी छत्र छायाको निम्ति हामीले बोलाएको छ। आमेन, आमेन भनौँ न। के को निम्ति हामीले बोलाएको छ? अविश्वासी यहुदीको निम्ति र अविश्वासी अन्य जातिको निम्ति छत्र छाया बन्नको निम्ति हामी मण्डलीलाई बोलावट छ। हाम्रो दौड चाहिँ त्यो हो, विशेष गरी हाम्रो कार्य चाहिँ त्यो। हामीलाई उहाँको स्वर्गीय बोलावटमा बोलाउनु भएको छ, हामीलाई स्वर्गीय छत्रछायामा राख्नु भएको छ। किन राख्नु भएको छ भन्दाखेरि चाहिँ अविश्वासी यहुदीलाई छत्रछाया दिनको निम्ति र अविश्वासी अन्य जातिहरूलाई, जुनै कास्ट होस्, होइन, जुनै देशका जातिहरू होस्, उहाँहरूलाई छत्रछाया दिनको निम्ति। अब हामी कसरी दिन सक्छौँ त? अघि हामीले प्रेरित 1:8, होइन, अनुसार हामी मत्ती 28:18-20 पद अनुसार चाहिँ अब हामी सुसमाचार सुनाएर उहाँहरूको मुक्तिको निम्ति हामी छत्रछाया बन्न सक्छौँ। आमेन। कतिले के के देखे मलाई थाहा छैन, तर पनि परमेश्वरले मण्डलीले नै सुसमाचार गर्नको निम्ति राख्नुभएको छ। आमेन। र यहाँ समक्ष मैले भन्न चाहेको चाहिँ हामी स्वर्गीय छत्रछायामा भएको कारणले गर्दा हामी चाहिँ मण्डली दौडमा छौँ। मण्डली दौडमा छौँ भने अब चाहिँ हामी चाहिँ अविश्वासीहरूलाई मुक्तिको छत्रछाया बन्नको निम्ति, विश्वासमा डोरिनको निम्ति, हामी जस्तै स्वर्गीय छत्रछायामा ल्याउनको निम्ति हाम्रो बोलावट। त्यसैले गर्दा हामी बेला बेला भने विकले नै हामी कसै न कसैलाई प्रचार गरिरहेको छौँ। आमेन। हामी एक हिसाबमा चाहिँ हामी किन क्रिसमसमा ठुलो प्रोग्राम गर्छौँ त? अविश्वासीहरूलाई, अन्य जातिहरू, यहाँ त यहुदी त छैन होला, होइन, अन्य जातिहरूलाई के त मुक्तिको निम्ति, सुसमाचारको छत्रछाया बन्नको निम्ति। आमेन। त्यसैले गर्दाखेरि अघि हामीले दौडको विषयमा पढ्दै, तिम्रो चाहिँ पुरस्कार जित्नको निम्ति दौड, होइन, इनाम जित्नको निम्ति दौड। यदि, होइन, हाम्रो दौड चाहिँ, हाम्रो दौडलाई हामी बुझ्छौँ भने साँच्चै नै हामी चाहिँ कतिपय रूपमा जितिरहेको छौँ। हामी क्रिसमसमा धेरै, होइन, लगभग जस्तै पनि 300 जना जति, होइन, सुनायौँ, होइन, सुसमाचार। येशू ख्रीष्टमा मात्रै, होइन, यूहन्ना 19:30 पद अनुसार येशू ख्रीष्टमा मात्रै अनन्त जीवन छ। तपाईँसँग के त जन्मिँदै पापी छौ, सोचमा तिमीको पाप छ एक हिसाबमा, तिमीको विचारमा, तिमीको पढाइमा एक हिसाबमा, होइन, तिमीहरूको पढाइमा बाँदरबाट चाहिँ मानिस भएको भन्दछ। तिम्रो त्यसको छत्रछाया हामी बन्न आवश्यक छ। तिम्रो जन्मिँदै पापी छ, त्यो स्वर्गको एक हिसाबमा भागीदार छैन। वंशानुगतमा व्यक्तिगत रूपमा तिमीहरूसँग चाहिँ पापको फलहरू छ। वंशानुगत रूपमा तिम्रो चाहिँ पापी छौ। जब यो कुराको निम्ति येशू ख्रीष्टले रगत बगाउनु भयो, येशू ख्रीष्टले क्रुसमा चढ्नुभयो, क्रुसको अर्थ चाहिँ यो भनेर हामी अरू कसैलाई सुनाउँछौँ भने हामी उहाँहरूको निम्ति हामी छत्रछाया बन्न सक्छौँ। आमेन। हामी यो बाइबलमा हामी हेर्छौँ भने पनि इस्राएलीहरूलाई दासत्वको, होइन, दासत्वको चाहिँ मिश्रबाट निकाल्नको निम्ति, अहिलेको इजिप्ट, होइन, मिश्रबाट निकाल्नको निम्ति मोशालाई बोलाउनु भयो। र के त हामी हेर्छौँ भने इस्राएललाई मिश्रबाट दासत्वबाट निकालेको हामी पाउँदछौँ। अब्राहमलाई विश्वासको पिता बन्नको निम्ति बोलाउनु भयो। एस्तरलाई आफ्नो जातिहरूलाई, होइन, जातिहरूलाई सुरक्षा गर्नको निम्ति, योसेफलाई होइन आफ्नो वंशलाई, आफ्नो वंश होइन आफ्नो परिवारलाई एक हिसाबमा होइन र पापबाट भाग्नको निम्ति बोलाउनु भयो। पावललाई अन्य जाति, विशेष गरी अन्य जातिको रूपमा, अन्य जातिमा यहुदी भन्दा अन्य जातिलाई सुसमाचार गर्नको निम्ति, यहुदीहरूलाई पनि सुसमाचार गर्नको निम्ति 13 होइन 14वटा पत्र लेख्नको निम्ति पावललाई बोलाउनु। आज तपाईँ र म यहुदी भेटे यहुदीहरूको निम्ति, अन्य जाति भेटे अन्य जाति, दुवै अविश्वासी छ भने विश्वासमा ल्याउनको निम्ति।